नमस्ते साथीहरु, आज म तपाईहरुलाई देखाउँदै छु कि यो प्याज खानाले हाम्रो शरीरमा धेरै फाइदा गर्छ। कुनै पनि ब्याक्टेरिया अब आजकलको भाइरसहरूले कुनै पनि भाइरसले एट्याक गर्न सक्दैन। यो प्याजमा धेरै गुणहरू पाउँछ। त्यही कारण यो प्याज हामीले सधैँ पकाएर खान्छौँ र काँचो प्याज खानाले धेरै फाइदा मिल्छ। यो काँचो प्याजमा धेरै अनेक थरीको रोग हुन्छ। यसमा नेचुरल अब सुगर हुन्छ, यसमा अब vitamin A, vitamin B6, sodium, potassium, iron हुन्छ। अब हाम्रो शरीरमा कुनै पनि कमी गर्न दिँदैन यो उसले काँचो प्याज खानाले। आइरन भनेको मतलब आइरन हाम्रो शरीरमा आइरनको कमीको कारणले मान्छेहरू धेरै बिमारी हुन्छ र आइरन भनेको हाम्रो रगत कमी भयो भने धेरै थरीको रोग लाग्छ। त्यही कारण नम्बर 1 मा म भन्न चाहन्छु कि हाम्रो यो आइरन प्याजले काँचो प्याज खाने गर्नुभयो भने तपाईँको हाम्रो यो शरीरमा आइरन बढाउँछ, रगत बढाउँछ। त्यही कारण यो काँचो प्याज खानाले धेरै फाइदा गर्छ। हामी सधैँ अब प्याजमा तरकारीमा धेरै फ्राई गरेर खानुहुन्छ र कुनै पनि फाइदा हुँदैन, फाइदा मिल्दैन। त्यही कारण यो काँचो प्याज खानाले हाम्रो शरीरमा तपाईँ अब सलादको हिसाबले अब खानासँग खाने गर्नुभयो भने अब डेली तपाईँ 3-4 महिनासम्म डेली काँचो प्याज खाने गर्नुभयो भने तपाईँको शरीरमा कुनै पनि रोग लाग्दैन र भित्रको एन्टिअक्सिडेन्ट गुण हुन्छ यसमा, भित्रको रोगहरूले फालिदिन्छ। अब नम्बर 2 मा म भन्न चाहन्छु कि तपाईँको कुनै पनि हार्ट एट्याक हुने सम्भावनाहरूलाई कुनै पनि हुँदैन र त्यही कारणले यो हार्ट एट्याक हुन दिँदैन। अब हाम्रो भित्रको अब कोलेस्ट्रोलहरूलाई यसले साफ गर्छ, कोलेस्ट्रोल हाम्रो रगतलाई साफ अब पातलो बनाउँछ, अब रगत बढाउँछ। त्यही कारणले यो प्याजले हाम्रो शरीरमा धेरै अब 15-20 देखि धेरै रोगलाई ठिक गर्छ। यसले क्यान्सरलाई ठिक गरिदिन्छ। यसले कुनै पनि क्यान्सरलाई छुन सक्दैन, क्यान्सर रोगहरूलाई। हामी हाम्रो अब भित्र अब सबै अनेकौँ अब जताभावी चिजहरू खान्छौँ, त्यही कारणले क्यान्सर हुनुको कारणै त्यही हो। त्यही कारणले यो काँचो चिजहरू खान फाइदा हुन्छ हाम्रो। हामी सधैँ अब आगो पकाएको खाएको खानेकुराहरूले हाम्रो शरीरमा अब धेरै अब क्यान्सरहरू अनेक रोगहरू लाग्छ। हामी अब काँचो खाँदैन, त्यही कारण धेरै मान्छे बिमारी हुनुको कारण के हो त भन्दाखेरि हामी सबै आगोमा पकाएको चिजहरू खाएको कारणले धेरै क्यान्सरहरू हुन्छ। त्यही कारणले आज म यस नम्बर 3 मा म भन्न चाहन्छु, यसमा एन्टिसेप्टिक र एन्टिब्याक्टेरियल हुन्छ, यसमा एन्टी इन्फ्लेमेटरी हुन्छ। त्यही कारणले यसमा धेरै फाइदा हुन्छ यो प्याजमा। तर यो सेतो प्याजभन्दा एकदम रातो, यो रातो प्याजको धेरै फाइदा हुन्छ। यो सेतो प्याजले यसमा कुनै पनि यो खासै हुँदैन, यसमा फाइदा मिल्दैन। तर यो हाम्रो रातो प्याज खानाले यसमा फाइबर अब पोटासियम धेरै उयोहरू मिल्छ। यसमा धेरै हाम्रो यो शरीरको यो भित्रको यो गन्ध यो फोहोरहरूलाई बाहिर निकालेर फालिन्छ। तपाईँ अब गिजा पाक्ने समस्या छ भने नि ठिक गरिदिन्छ। अनि तपाईँको यो डायबिटिस अब सुगर रोग घर परिवारमा कसैलाई अब सुगर रोग हुनुहुन्छ भने नि तपाईँको अब यसरी काँचो प्याज खाने गर्नुभयो भने यो सुगर रोगले ठिक गरिदिन्छ। त्यही कारण तपाईँको अब कुनै पनि घर अब यसमा अब रोग प्रतिरोध क्षमता शक्तिले बढाउँछ यो प्याजले। यसमा धेरै हुन्छ, यसमा प्याजमा अब एन्टिअक्सिडेन्ट गुण हुन्छ, अब एन्टिब्याक्टेरियल एन्टिभाइरल गुणहरू पाउँछ, धेरै गुणहरू पाउँछ। कुनै पनि रोगले छुन सक्दैन। यो काँचो प्याज खाने गर्नुभयो भने तपाईँको यो ग्यास्ट्रिक, अब पेटमा ग्यास्ट्रिक जलन हुने यस्तो अब ग्यास्ट्रिक हुनुहुन्छ भने नि यो एक टुक्रा काँचो प्याज खाने गर्नुभयो भने तपाईँको अब खाली पेटमा बिहान बिहान अनि यसरी अदुवाहरू यसरी यो महहरू मिसाएर खाने गर्नुभयो भने तपाईँको सबै रोगलाई ठिक गरिदिन्छ। अब त्यही कारणले यो ग्यास्ट्रिक वा ग्यास्ट्रिक हुनेहरूलाई यो खानु होला। र नम्बर 5 मा भन्न चाहन्छु कि तपाईँ पनि कुनै पनि युरिन सम्बन्धी महिलाहरूको अब सेतो पानी बग्ने हुनुहुन्छ भने नि यो काँचो प्याज खाने गर्नुहोस् होला। यो काँचो प्याजले लगातार 3 महिनासम्म खाने गर्नुभयो भने तपाईँको अब सेतो पानी बग्ने समस्या हुनुहुन्छ भने महिलाहरूले यो प्याजको प्रयोग गर्नुभयो भने काँचो प्याज खानुपर्छ, तर पकाएर हुँदैन। त्यही कारणले यसले धेरै थरीको रोगलाई ठिक गरिदिन्छ। आजको यस हेल्थ एपिसोडलाई मन परेमा लाइक र सेयर गरिदिनुहोस् होला भन्न चाहन्छु मेरो यस युट्युब च्यानललाई।